चोरहरू एउटा गोदाममा बसेका रहेछन् अनि चोरहरू कसरी शासित हुने भन्ने व्यवस्था पनि मिलाएको रहेछ। छलफल चाहिँ कसरी आयो भने उनीहरूलाई साधु कसरी बनाउने, चोर साधु हुँदैन। त्यसैले नागरिक शासनमा जाने असल मान्छे खोजौँ। मैले अघि नै उहाँलाई उत्तर दिँदा भने हाम्रो प्रतिनिधित्व प्रणाली बदल्नु आवश्यक छ। यो प्रतिनिधित्व प्रणालीबाट इन्द्रलाई ल्याएर यहाँ राख्नुहोस्, त्यसले पनि भ्रष्टाचार गर्छ। अनि किन केपीलाई र देउवालाई गाली गर्नुहुन्छ? यो सिस्टमै गलत छ। तपाईँ र म गएँ नि, यहाँ जुन ठुला कुरा गर्दैछु नि अहिले हामी त्यहाँ पुर्यायो भने हामीले पनि ठाने नै हो, देशै रहँदैन अरू 10 वर्षमा। त्यसकारण हामीले गम्भीर हुनु आवश्यक छ। देश बिग्रियोस् है भनेर गणेशमानले पनि ल्याएको होइन, देश बिग्रियोस् है भनेर कृष्णप्रसाद भट्टराईले पनि ल्याएको होइन, देश बिग्रियोस् है भनेर मनमोहनले पनि ल्याएको होइन। विचार बेगरको राजनीति हुँदैन, दिमाग बेगर मान्छे बौला नै हुन्छ। त्यसकारण सिस्टमले मान्छेलाई गलत गर्ने हो, व्यक्तिले सिस्टम रन गर्ने हो। अनि व्यक्ति सिस्टमभित्र बस्नुपर्छ। सिस्टम गलत बन्यो भने व्यक्तिलाई इमान्दार खोज्नु हुन्न, सकिँदैन। त्यसैले जबसम्म सिस्टम बनाइँदैन कुनै पनि चिज सफल हुँदैन। त्यसकारण देशभित्र तपाईँले जानुभयो भने थुप्रो संस्थाहरू विकास भएका छन्। उनीहरूका संस्थामा प्रबन्धक आएन भने पनि, प्रिन्सिपल आएन भने पनि ती संस्थाहरू बडा राम्ररी चलिरहेको छ। किन? त्यहाँ शोषण छैन, त्यहाँ मालिकले एकलौटी खाएको छैन, त्यो संस्था हाम्रो हो भन्ने कुरा जबसम्म जनताले राज्य मेरो हो भन्ने महसुस गर्दैन, कहिले पनि राजनीतिज्ञलाई जनताले माया गर्दैन। त्यसैले आजको प्रश्न नागरिक तन्त्र भने के हो भन्दाखेरि, मैले भने नागरिक तन्त्र के हो भने अब नागरिक तन्त्रमा जाउँ कि राज्य जनताले यो देश मेरो हो र राज्य पनि मेरो हो भनेर ठान्न थालोस्, यसको बहस पनि आवश्यक छ। त्यसैले सत्ता मात्रै परिवर्तन गरेर देश बन्दैन भन्ने कुरामा मेरो विश्वास हो। म थुप्रै साथीहरू तुरुन्तै आन्दोलनमा जाउँ भन्दै हुनुहुन्छ। म रङ प्रमाणित
निकोलस घुमे घुमे छ।
भएर बङ्गलादेश आओस्, म त्यो प्रमाणित गर्छु।
गर।
तर बन्दैन, किनभने विचार बेगरको राजनीति हुँदैन, दिमाग बेगर मान्छे बौला नै हुन्छ। त्यसैले प्रश्न आज दिमाग क्लियर गर्ने हो। किनभने यो डिपार्चर हो। अघि पनि मैले भने 70 वर्षसम्म हामीले 6वटा संविधान प्र्याक्टिस गऱ्यौँ, असफल भइयो। अब त्यसो भए के त? अब खालि एउटा चिजलाई मात्रै बदल्ने होइन, समग्र नेपालको जियोपोलिटिक्स, उत्पादन, त्यसपछि हाम्रो प्रणालीदेखि लिएर एउटा समाजवाद असफल भयो, पुँजीवाद आफै समाप्त भयो, फाँसीवाद हाम्रो व्यवस्था होइन। अनि त्यसो भए कस्तो व्यवस्था त? त्यसकारण मौलिक, त्यसकारण मैले एक्ला एक्लै भेट्दाखेरि भन्ने गरेको छु, महासमताको सिद्धान्त बुद्धले भने तिमी पुरै यो हेडोनिस मोजवादी पनि नबन र पुरै भात नखाएर व्रतवादी पनि नबन, जीवन त बीचबाट जान्छ। यही हो महासमताको थ्योरी। यहाँभन्दा राम्रो सिद्धान्त के हुन्छ? तपाईँ हामीले शासन गरेको व्यवस्था जस्तो गङ्गा नदीको उत्तरपट्टि राजा सधैँ निर्वाचित हो, राजा वंशानुगत होइन। यो क्षेत्रमा शुद्धोधन पनि निर्वाचित थिए, जनक पनि निर्वाचित थिए, एलम्बर पनि निर्वाचित थियो, लिच्छवीहरू पनि निर्वाचित थिए। त्यसकारण यहाँ त त्यो पछि आयो यो वंशानुगत राजतन्त्र त। यदि वंशानुगत राजतन्त्र थिएन भने वीरेन्द्रको हत्या हुन्थेन त्यही परिवारबाट। त्यसैले मैले भन्ने गरेको छु, को को हुन् राज परिवार, आज पनि छन् त्यस्ता व्यवस्था, 2000 3000 को हो त्यो परिवार, त्यहाँभित्रबाट निर्वाचन गर न। तर राजाको छोरो राजा हुने भनेपछि कस्तो हुँदो रहेछ? जो राजा हामी राजाका सन्तान हामीले देखिरहेछौँ। त्यसकारण यो टोटल सिस्टममा हेर्ने बेला भयो। अब हामीले हाम्रो अर्थतन्त्र किन बिग्रियो हेर्ने कुरा भयो, हाम्रो प्रणाली किन बिग्रियो त्यो हेर्ने कुरा भयो। एजुकेसनमा अब भन्नु हुँदैन, ल्याउनु त राजा महेन्द्रले ल्यायो नि त नयाँ शिक्षा योजना। प्रेमजी कता जानुभयो? तपाईँको इतिहास कसले समाप्त पार्ने? त्यही नयाँ शिक्षाले होइन र 2028 सालको त्यही समर इन्स्टिच्युटले होइन, ल्याएको त राजा महेन्द्रले हो नि। त्यसकारण सबै निरपेक्ष गाली पनि नगरौँ भन्छु क्या। राजा महेन्द्रले त्यो समर इन्स्टिच्युट र यो योजना ल्याउँदा देशै बिग्रियोस् भनेर त ल्याएको थिएन नि, तर त्यहीँ घुसपेट थियो। अहिलेकै व्यवस्थामा अहिलेका कतिपय नेताहरूले पनि देश बिग्रियोस् है भनेर गणेशमानले पनि ल्याएको होइन, देश बिग्रियोस् है भनेर कृष्णप्रसाद भट्टराईले पनि ल्याएको होइन, देश बिग्रियोस् है भनेर मनमोहनले पनि ल्याएको होइन। तर उनीहरूले पनि थाहा पाएन घुसपेट कहाँबाट आयो। त्यसैले म के भन्छु भने मानिसहरूलाई पुराना इतिहासमा गएकाहरू सबैलाई निरपेक्ष गाली पनि गर्ने नगरौँ, किनभने उनीहरूले नलड्या भए नि, उनीहरूले जेल नबस्या भने अहिले म यहाँ यति भाषण गर्न पाउने थिइनँ क्या। त्यसकारण यो जहाँ जहाँ हाम्रो उपलब्धि भएको छ त्यसलाई उपलब्धि भनौँ, त जहाँ बिग्रिएको छ र अब यसले हुँदैन त्यसलाई हामी लिएर जाउँ। त्यसकारण निरपेक्ष गाली र निरपेक्ष समर्थन नै हाम्रो राजनीति बन्यो र यसले आज यहाँ पुर्यायो। त्यसैले बस्नु आवश्यक छ, छलफल गर्नु आवश्यक छ। त्यसकारण सिद्धान्तलाई हामीले व्याख्या गरौँ। र मेरो भनाइ के हो भने हामीले वैशालीको सिस्टम हेरौँ, जनकपुरको सिस्टम हेरौँ, हामीले एलम्बरको सिस्टम हेरौँ, हामीले के भन्दाखेरि कपिलवस्तुको सिस्टम हेरौँ, हाम्रा शास्त्र हेरौँ, कपिला मुनिको साङ्ख्य दर्शन हेरौँ, त्यही हो द्वन्द्ववाद भने। अनि त्यसपछि यी सबै चिजलाई हेरौँ र हामीसँग कति ज्ञान छ त्यो पनि हेरौँ। अनि कति ज्ञान हामीले मार्क्सलाई गाली नै गर्नुपर्छ भन्ने छैन, एउटा विज्ञान न दिया उनले समाजलाई कसरी विश्लेषण बा त्यसले पनि पो हामीलाई केही दिन्छ कि। अनि के अरे माल्थसको कुरो पनि हेर्न सकिएला नि। त्यसकारण हामी सङ्कीर्ण भएर होइन, पहिला एउटा विज्ञ आधार निर्माण गरौँ हामीले बनाउने एउटा सिस्टमको, त्यसपछि जाउँ। त्यसकारण पूर्वाग्रह, म एक मिनट लिएँ। हाम्रो उपनिषदमा यो छन्दोदय उपनिषदमा बडा राम्रो व्याख्या भएको छ। विचारका तीन तह हुन्छ भन्छन् ऋषि आरुणी। एउटा चाहिँ वृत्ति हुन्छ अरे, जो हामी आग्रह र पूर्वाग्रह कुरा गर्छौँ, मै ठिक त्यही ठिक त्यो फटा मैले जति कोही जानेकै छैन, यो चाहिँ वृत्ति हुन्छ अरे। अनि त्यो अल्टिमेटली त्यसले अन्धवादै क्रिएट गर्छ। तर त्योभन्दा मास्तिर उठ्यो भने मान्छेले तथ्यमा हेर्न थाल्छ अरे। तथ्यमा हेरेपछि विज्ञान आउँछ अरे। अघि यहाँ साथीहरूले भने अनुसन्धान गर्नुपर्छ भन्ने त्यही हो। विज्ञानले बढी सत्य ल्याउँछ, तर त्यो विज्ञानभन्दा पनि माथि उठेर सोच्ने जसलाई आध्यात्मवाद भनिन्छ। तर हाम्रो आध्यात्मवाद के भयो? बिहानै पशुपतिमा गएर रातो टिका लिएर आउनु चाहिँ आध्यात्मवाद भयो, पढ्नु चाहिँ भएन। त्यसकारण पुरेतवाद, बाहुनवाद भनेर मान्छेहरूले जातका लागि गरे, तर पुरेतवाद, पुराणमा आधारित कथाहरू, अन्धविश्वासले हाम्रा दर्शन मारेको कारणले पनि आज यहाँ आएको हो नि त। त्यसकारण यो पुरै चिजलाई हामीले फरक तरिकाले हेर्नुपर्ने आवश्यकता छ। त्यसकारण यस्ता छलफल हुनुपर्छ, परिवर्तनको कुरा उठ्नुपर्छ, परिवर्तन नयाँ व्यवस्था आउनुपर्छ भन्ने कुरा पनि आउनुपर्छ। अब अगाडि नै जाने हो त्यो पनि कुरा ठिक हो, पछाडि फर्किने पनि होइन, तर अगाडि जाँदा इतिहासलाई सबै मास्नुपर्छ भन्ने कुरा पनि होइन। त्यसकारण ती सबै कुरालाई संयोजन गरेर हामीले अगाडि जान सक्यौँ भने मात्रै देश बाँच्छ, होइन भने देशै रहँदैन अरू 10 वर्षमा। त्यसकारण हामीले गम्भीर हुनु आवश्यक छ। मेरो अन्तिम निष्कर्ष यही हो। र नेपालको अहिलेको यो जुन जसलाई लोकतन्त्र भनिन्छ त्यसको समस्याको सबै स्रोत हाम्रो प्रतिनिधित्व प्रणालीमा छ। त्यो भने के भन्दाखेरि सफल प्रतिनिधित्व प्रणालीका दुईटा मोडल, एउटा ब्रिटिस मोडल, एउटा अमेरिकन मोडल र एउटा स्क्यान्डिनेभियन मोडल, अनि अर्को मोडल चिनिया मोडल। चिनिया मोडल अर्कै ढाँचामा भयो, हाम्रो गोपीजीको भनाइअनुसार त्यो बोगस सिस्टम हो, त्यसका कुरा नगरौँ। स्क्यान्डिनेभियामा प्रतिनिधित्व कस्तो हुन्छ भन्दाखेरि पहिला पार्टीले नीतिगत चुनाव लड्छ, अनि त्यो नीतिको आधारमा जनताले पार्टीलाई निर्वाचित गर्छन्, व्यक्ति निर्वाचित गर्दैनन्। त्यो निर्वाचित गरिसकेपछि पार्टीको महाधिवेशनबाट त्यो नीति लगाउने एक्सपर्ट्सहरूलाई पार्लियामेन्टमा पठाउनको लागि उनीहरूलाई खुल्ला निर्वाचन गर्न लड्न दिइन्छ। पार्टीका क्याडरहरूले भोट हाल्छन् र पार्टीले पाएको त्यो परिणाम जति हो त्यो परिणाम बराबरको सदस्यता पठाउँछन्। एउटा खालि के मात्रै म यहाँलाई बताउँछु भन्दाखेरि 1945 पछाडि बेलायतमा दोस्रो ठुलो पार्टी खालि 4-5वटा सिटले मात्रै सत्तामा पुग्न नसकेको पार्टी चाहिँ ब्रिटिस सोसलिस्ट पार्टी थियो। ब्रिटिस सोसलिस्ट पार्टी यो करिब करिब 70 वर्षमा एउटा ग्यालोवे भन्ने पोहोरसम्म सांसद थियो, त्यो पनि यसपालि हारेपछि जिरोमा आयो। अनि विलियम कार्लेल भन्ने एकजना, उनको भनाइ के छ भने सोसलिस्ट सिस्टमले गरेको सबैभन्दा ठुलो गल्ती डेमोक्रेसीमा के हो भन्दाखेरि उसले भूगोलमै आधारित भएर सामान्तर एलिट्सहरूकै चुनाव गर्ने प्रणालीलाई सुरु गर्यो। तर यदि देशका 2 लाख शिक्षक र 1 लाख प्राध्यापकहरूले 3 जना प्रतिनिधि आफैले छानेर पठाउन पाएको भए, अनि देशका निवृत्त कर्मचारीहरू र सुरक्षाकर्मीहरूले 2 जना पठाउन पाएको भए, सङ्गठित किसानले 2 जना पठाउन पाएको भए, सबै क्षेत्रका मानिसहरूले आफ्नो आफ्नो प्रतिनिधि पठाउन पाएको भए र नेपालको कुरो गर्दा 77वटा जिल्लामा 77 गएको भए यो पार्लियामेन्ट सेन्टर अफ विजडम हुन्थ्यो। अनि यसले सरकार बनाउनु पर्ने, प्रधानमन्त्री बनाउनु पर्ने आवश्यकतै महसुस गर्दैन थियो, नीति बनाउँथ्यो, पार्लियामेन्ट नीति बनाउने निकाय र सफल हुन्थ्यो। तर यहाँ के भयो भन्दाखेरि राजनीति व्यवसाय भयो, अनि 3 ठाउँमा पैसा तिर्नु पर्यो।
पहिलो कुरो त के भन्दाखेरि उम्मेदवार हुन पार्टीभित्र दिनु पर्यो, अनि पार्टीभित्र पैसा दिइसकेपछि तल गाउँमा बाँड्नु पर्यो, अनि ऊ किनेर सिट लिएर आएको छ, उसले के को प्रधानमन्त्री निष्पक्ष छान्छ भन्दाखेरि सिम्पल यति कुरा हो। यदि हामीले प्रतिनिधि सभामा यो प्रतिनिधित्व प्रणालीलाई ल्याउने हो भने नेपालको यही सिस्टमभित्र व्यवस्थापिका सुदृढ हुन सक्छ। र जियोपोलिटिक्सले गर्दाखेरि यदि हामीले प्रत्यक्ष प्रणालीमा गयौँ भने हामीले स्टडी गरेर ल्याएको कुरा हो, टेक्सासमा 5 जनाको सामूहिक नेतृत्व छ, त्यही अमेरिकामा टेक्सास स्टेटमा 5 जनाको सामूहिक नेतृत्व छ, अरू स्टेटमा छैन। त्यहाँ governor, attorney general, treasury department लगायत 5 जना निर्वाचित हुन्छन् र उनीहरूले सामूहिक नेतृत्व गर्छन् र एउटाले छोड्दा 5 जनाले छोड्नुपर्छ। स्विजरल्यान्डमा तपाईँको 7 जना राष्ट्रपतिको निर्वाचन हुन्छ, 2 जना वैकल्पिक बस्छन्, 5 जना पालैसँग एक एक वर्षलाई जान्छन्। किन भन्दाखेरि जियोपोलिटिक्समा एउटा कुरा के निश्चित हो भने तपाईँले प्रत्यक्ष राष्ट्रपति लानुभयो भने यहाँ 3वटा देशको निर्वाचन हुन्छ, त्यो तपाईँले बुझिहाल्नुभयो, त्यसले 10-10 अरब दिन्छ र एउटा देशको। त्यसैले प्रत्यक्ष निर्वाचन प्रणाली जियोपोलिटिक्समा भयङ्कर खतरनाक हुँदो रहेछ। त्यसकारण मेरो प्रस्ताव र हामीले गरेका रिसर्चले के भन्छ भने पोलिटिकल पार्टीले आफू पार्टीभित्र प्रधानमन्त्रीको क्यान्डिडेट निर्वाचित गर्छ, उसका सदस्यहरू निर्वाचन आयोगमा दर्ता हुनुपर्छ। अब रेड कार्पेट कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी कुदाउने बन्द गर्नुपर्छ। अनि जब उसले त्यहाँ जित्छ, उसले संसदभन्दा बाहिरबाट कम्तीमा डेनमार्क, नेदरल्यान्डमा, के अरे नर्वेमा 7वटा छ, हामीले 5वटा भनेका छौँ। रक्षा मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, कानुन मन्त्रालय र परराष्ट्र मन्त्रालयमा त्यो प्रधानमन्त्रीले मेरा 5 जना क्याबिनेट मन्त्री यी हुन्, यदि मैले जितेँ भने भनेर यदि त्यो विज्ञहरू लिएर गयो भने जनताले कुन प्रधानमन्त्री जिताउँछन् आफै चुन्छन्। तर यहाँ संसदले निर्वाचन गरेर अनि एउटा संसद एउटा सिटमा जित्ने, 3000ले भोट जित्ने, अनि 3000ले जितेर आएर 265 बदर गर्ने, यो लोकतन्त्र हो, यो बेहाल तन्त्र हो। त्यसकारण यो बेहाल तन्त्र बदल्नुपर्छ। मैले देखेको व्यवस्था यही हो। यो व्यवस्था आयो भने तपाईँको व्यवस्था पनि चुस्त हुन्छ।
यो सरकारले नगरेको कारणले गर्दाखेरि देश 2/3 बहुमत नल्याइकन केही पनि हुँदैन। हाम्रो सङ्ग्रौला सरले भनिहाल्नुभयो, सङ्ग्रौला सर हजुरले भनिहाल्नुभयो होइन। त्यसकारण चाहिँ नि अब 2/3 बहुमत ल्याउनलाई 165 चुनावी क्षेत्रबाट 165 जना उभ्याउन सक्ने व्यक्ति हामीले तयार गऱ्यौँ भने हाम्रो देशको चाहिँ नि पुलिस प्रशासन कतिको राम्रो छ, त्यसै गरी कर्मचारी कतिको राम्रो छ, सबैलाई थाहा छ। यो कर्मचारी पुलिस यिनीहरूमा टुल्स हो क्या, टुल्स चलाउने व्यक्ति नै गद्दार भयो भने के हुन्छ? त्यो गद्दारलाई फाल्नको लागि अब सबैजना नेता बन्नु पर्दैन, सिर्फ 165 मात्र हामीले तयार गर्न सक्यौँ भने यो देश कायापलट हुन्छ। त्यसकारण अरू केही सोध्नु छ भने सोध्नु भए हुन्छ। त्यहाँदेखि 165 को लागि सबैजनाले जोड दिउँ भन्दै म धन्यवाद दिन्छु।
उहाँले इतिहासको कुरा गर्नुभएको थियो। मैले के निवेदन गर्न चाहन्छु भने यो इतिहास भन्ने कुरो तपाईँको हाम्रो एउटा जग हो। यो म उदाहरण नेपालकै दिन्छु। राजा महेन्द्रको पञ्चायतभन्दा अगाडि नेपालमा जनगणमन नायक जय भारत भाग्य विधाता, भारतीय हुलाक टिकट, भारतीय ऊ सबै भारतीय, भारतीय सबै भारतीय। अब नेपालमा एउटा राष्ट्रप्रेमी भएन। राजा महेन्द्रले एउटा इतिहासको जुन थालनी गरेर जुन पढाइयो गराइयो 10-11 वर्षमा मान्छेमा एउटा नेपालीपन जुन आएको छ, उहाँले भारतको सिमानामा लगेर एक्स आर्मी पुलिस लाउहरू राख्ने कुराहरू भन्दा यो चिजहरूले तपाईँ के हो? तपाईँहरूले भोलि कुनैलाई टास्किङ गर्नुपर्दा, उदाहरण दिनुपर्दा बलभद्र कुँवर भन्छौँ हामी, भक्ति थापा भन्छौँ, पृथ्वीनारायण अथवा ऐसरले एलम्बरको कुरा गर्नुभयो भन्दा यो के हो? It's a pride. तपाईँहरू उहाँले त्याग गर्नुभयो, उहाँले धर्म गर्नुभयो। रामको कुरा किन गर्छौँ हामी? सीताको कुरा किन गर्छौँ हामी? बुद्धको कुरा किन गर्छौँ हामी? यो इतिहास हो। यो जब यो देशमा विशेष गरेर 63 पछि इतिहास मारियो, अहिले तपाईँहरू को के के हामी चुच्चे नेप्टे थेप्चे हेर्नुहोस्। यो भएको हुनाले हाम्रो देशमा सङ्ग्रहालयहरू हुनु अथवा इतिहासको अहिले पुनर्लेखनमा विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका विद्वान तपाईँ वर्गहरू हुनुहुन्छ, जो हुनुहुन्छ, प्लिज तपाईँहरू प्लिज यसलाई हेर्नुहोला। हेर्नुहोस्, इतिहास मऱ्यो भने तपाईँको देश नेपाल मर्नेछ। यो इतिहास चाहिन्छ, सङ्ग्रहालय चाहिन्छ, संस्कार चाहिन्छ, संस्कृति चाहिन्छ। हाम्रो 120-22 हामी जाति छौँ, भाषा छौँ, सबैको कलेक्सन गर्छौँ। जहाँ इतिहास मर्छ तपाईँ राई मर्नुहुन्छ, जहाँ इतिहास मर्छ तपाईँ जनजाति मर्नुहुन्छ, जहाँ दलित मर्नुहुन्छ, क्षेत्री बाहुन सबै मर्नेछन्। आफ्नो इतिहासको सम्वर्धन गरौँ, संरक्षण गरौँ, यही हो मेरो भनाइ। धन्यवाद।
चाहिँ डाक्टर युवराज सङ्ग्रौलाको एउटा सानो भनाइबाट सुरुवात गर्न चाहन्छु। हाम्रो यो राष्ट्र निर्माण इच्छाइएको या अपेक्षित गतिमा हुन नसक्नुको कारण के हो भन्दाखेरि उहाँले भन्नुभयो यो स्थिति हाम्रो प्रवृत्तिको परिणाम हो भन्नुभयो। त्यो प्रवृत्ति यसो हेऱ्यौँ भने हामी यहीँ पनि देख्न सक्छौँ। स्टिम प्यानलिस्टहरू अहिलेसम्म यहीँ हुनुहुन्छ, तर आजको यो अन्तर्क्रियाबाट केही निचोड लिएर आम नागरिकहरू जानुहोला भन्दाखेरि अडियन्समा त्यो अहिले चाहिँ त्यो पेसेन्स देखिएको छैन। सायद हामी अर्गनाइजरले अब त्यो सम्मको कुरालाई विचार गरेर यो अन्तर्क्रियालाई अझै कसरी प्रभावकारी गराउने आगामी चरणमा भन्ने पनि सोच्नुपर्ने भयो। किन हाम्रो यो यसको उद्देश्य के थियो भन्दा बौद्धिक वर्गहरू अघि जुन भीम उपाध्याय सरले भन्नुभयो नि, हामी राजनीति गर्न सक्दैनौँ होला किनभने हामी जनताको भावनामा पुग्न सक्दैनौँ, र जनताको भावनामा पुग्ने मान्छेले चाहिँ राजनीति गर्छ कि भन्नुभएको थियो। यो प्यानलको उद्देश्य के थियो भन्दाखेरि विभिन्न क्षेत्रमा काम गर्नुभएका बौद्धिक व्यक्तित्वहरूलाई एक ठाउँमा ल्याएर उहाँहरूको समष्टिगत निष्कर्ष चाहिँ नि हामीले अडियन्सलाई दिन सक्यौँ भने त्यो कुरा चाहिँ भोलि चोक चोकमा, टोल टोलमा, चिया गफमा पुगोस्। अब मान्छेले मेरो तर्क यो, तेरो तर्क यो नभन्दा पनि ए हाम्रो तर्क चाहिँ के हुनसक्छ त, मलाई मेरो यो विचार हो, म तपाईँको विचार, म यो विचार चाहिँ हुँदै हुँदैन, यो कहिले पनि सम्भव छैन भन्दा पनि मेरो विचार यो, तपाईँको विचार चाहिँ के हो त, र अब अगाडिको मार्ग कस्तो हुनसक्छ भन्ने खालको एउटा होलिस्टिक एउटा चाहिँ नि कन्क्लुजनमा आउन सकिन्छ कि हामी भन्ने हो। आदरणीय रमासिंहज्यूले साह्रै राम्रो कुरा गर्नुभयो। अब हामीले यो जेनेरेसनको योगदानको बारेमा मूल्याङ्कन गर्ने बेला भइसक्यो हो कि होइन? डाक्टर प्रेमसिंह बस्नेतले भन्नुभयो हामीले अहिलेको जेनेरेसनले पुर्खाको योगदानको अवमूल्यन गरेको छ, इतिहासलाई बिर्सेको छ, इतिहास नै बिर्सिएर देश अगाडि बढ्न सक्दैन। र म एकदमै हजुरहरूको सेन्टिमेन्टसँग म हजुरहरूसँगै छु, किनभने अब राष्ट्र निर्माण गर्ने भए सायद एउटा 18 वर्षदेखि 25 वर्षको उच्च शिक्षातर्फ जान लागेको विद्यार्थीले मेरो पर्सनालिटी अनुसार मैले के विषय पढ्ने र मैले के पढेर केमा म सक्सेस हुन सक्छु र म राष्ट्रलाई योगदान दिन सकौँला त, त्यो सोच्ने हो कि 25 देखि 35 वर्षको मान्छेले म कुन फिल्डमा काम गरिरहेको छु, मैले ग्रासरुट्स लेभलमा के सिकेँ र अब मैले नीतिगत तहमा मैले के कस्ता मेरो एक्सपर्टिजहरू गेन गर्न सक्नुपर्छ, मैले केमा निखार ल्याउनु पर्छ भन्ने सोच्ने हो कि। र त्योभन्दा माथि केही काम गरिसकेर योग्यता आफ्नो बनाइसकेको मान्छेहरूले अब म अलिकति इकोनोमिकल्ली फ्लेक्सिबल छु भने मैले थोरै आफ्नो समय नीति निर्माणमा, भलन्टरी काममा, राजनीतिमा दिन सक्छु कि भन्ने मेरो क्यापेसिटी डेभलपमेन्टमा काम गर्नुपर्ने हो कि।